नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
भूकम्पले पानीको मुहान जति सुकाइदिएर पनि साह्रै दुःख पाइयो एक बारको जुनीमा।
त्यही भने कस्तो गाह्रो गरी पानी तान्नु पर्ने रहेछ।
अनि ठ्यास कुमारी, गाउँ छोडेर हिँडेको वर्षौँ पछि फर्केर आइयो होइन त?
आइयो त नि प्याकुली। हेर प्याकुली, यो जीवन घरबाट बाहिर निस्केपछि चाहिँ धेरै कुरो जानिँदो रहेछ।
त्यो चाहिँ हो ठ्यास कुमारी दिदी, घर छोडेर बाहिर गएको मान्छेहरूको मैले धेरैको प्रगति भएको देखाएको छु अहिलेसम्म।
प्रगति त कति हो कति हो केटी हो, कुरा नगराओ। हेर यहाँ, यो 2 तोलाको 10 तोलाको बनाउनु लाथी, बाँडाले 10 तोलाको नबनाउनुहोस् घाँटी लत्रिन्छ भने भएर 2 तोलाको बनाएको। ए काना हेर त, नयाँ डिजाइनको झुम्का हो यो, 2 तोला 1.75 3 तोला जति छ यो। हेर त यहाँ, ए औँठी पुग नपुग 1 तोला छ, अरू 3-4वटा औँठी थियो, आ कति लाउनु भनेर राखेर आएकी। अब केटी हो तिमीहरूले मैले जसरी कहिले गहना लाउने हो। ल हेर, यसको त कानै बुच्चे रहेछ, घाँटीमा पनि केही लगाएकी रहेनछस्, तँलाई यत्तिकै हिँड्न अप्ठ्यारो लाग्दैन भने। ल हेर, सुनकै बनाउन नसके पनि पित्तलकै किचकाच पारेर लगा न, कस्तो राम्रो देखिन्छ।
अँ, अब बनाएर लाउनु पर्ला।
औँठी पुग नपुग 1 तोला छ, अरू 3-4वटा औँठी थियो, आ कति लाउनु भनेर राखेर आएकी। तिमीहरूले मैले जसरी कहिले गहना लाउने, यसको त कानै बुच्चे रहेछ, घाँटीमा पनि केही लगाएकी रहेनछस्, तँलाई यत्तिकै हिँड्न अप्ठ्यारो लाग्दैन भने। आ न ठुलै कुरा नसके पनि यसो पित्तल नै किचकाच पारेर चिकिचिक पारेर लगा न काना।
बल्छी, ए बल्छी, बाहिर आइज त। बल्छी, खुर्क बाहिर आइज भने सुन्दैनस्?
हेलो, के का बाहिर आइज बाहिर आइज भनेर बाहिरै छु त, के भयो?
के भन भन्न, त्यो धारामा ठ्यास कुमारीले मलाई तैँले सुनको गहना लाउन सकिनस्, घाँटी कान सबै रित्तै रहेछ, त्यो पित्तलको कुच्यार भए पनि ला, तेरो भाइले तँलाई किन नकिन्ने भनेर यस्तो हेपेर बोली कम बेजत भएको छ मेरो। हेर बल्छी, मलाई अर्को कुरा थाहा छैन, आज भोलिमै मलाई सुनको गहना चाहियो।
ए तेरिका, अब अरूले भन्यो भन्दैमा अहिलेका अहिले कहाँबाट चाहिँ तिमीलाई मैले गहना ल्याइदिनु त?
कहाँबाट कसरी भन्ने कुरो मलाई थाहा छैन, मलाई गहना चाहियो भनेपछि चाहियो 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 एक बारको जुनीमा।
ए आमा हो, चाहियो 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 मात्रै भनेर हुन्छ? अब यो बेलानको बेला कहाँ मसँग पैसा छ र अब तिमीलाई गहना बनाइदिने? अरू कुरो थाहा छैन दिदी, गहना बन्दैन ल जा।
गहना बन्दैन रे? साँच्चै बन्दैन?
कहाँ बन्दैन?
बन्दै बन्दैन होइन त, नबनाउने नै हो। हेर, त्यसो भए तैँले जुन दिन गहना बनाउँछस् अनि फोन गरेर दिदी ल आऊ गहना।
चाहिँ कहाँ जान्छौ तिमी?
जहाँ गए नि जान्छु नि, तै बस।
ओ ओ ओ दिदी,
जुन दिन गहना हुन्छ त्यही दिन दिदी भन्। र अर्को कुरा कान खोलेर सुन, जुन दिन गहना किन्ने पैसा हुन्छ त्यो दिन दिदी भनेर फोन गर्नु, नत्र म घर फर्केर आउँदिनँ। गएँ एक बारको जुनीमा।
हेलो दिदी। ल हेर गइ त गो। अब चाहिँ नि घरमा भएको एउटा दिदी पनि हिँडिहाल्यो सन्केर। अब मैले चाहिँ नि पैसा नभए बेला कहाँ गएर पैसा खोजेर दिदीलाई चाहिँ नि कानभरि झरी जुत्ता चाहिँ नि गहना बनाइदिने होला त। ए रातै टेन्सन पो भयो त। पैसा ए त्यो चम्चुरी काकीले चाहिँ नि बेला बेला खसी बोका बेच्या हुन्छ के, तिनीसँग हुनसक्छ पैसा। एकपल्ट कुरा गर केटा जा।
तँलाई फटा अर्काको पैसा चलाएपछि समयमा तिर्नुपर्छ है पर्दैन? तँलाई त ल जा त, तँलाई ल जा त।
आया आया, कसम चम्चुरी काकी, अब मैले जहाँबाट भए पनि खोजेर हजुरको पैसा तिर्छु, खोलिदिन्न।
ए खोजेर तिर्छस्?
हेलो,
त्यो पैसा खोज्नलाई पाते घाना भेटिन्छ। तँलाई फटा, अझ फटा बोल्छस्, अझ फटा, अझ फटा बोल्छस्।
आया,
होइन, जसलाई पैसा दिए पनि माग्नेलाई यस्तो किन? अब कोही आओस् न पैसा माग्न, पैसाको सट्टा यही लट्ठी दिन्छु। अन्त चाहिँ के नानी?
केही होइन, हजुरलाई यसो पैसा चाहिएको छ कि दिउँ कि भनेर आएको।
चाहिएको छैन पैसा सैसा कसैको, आफ्नो पैसा समयमा नदिएर टेन्सन भइरहेको बेलामा।
कसलाई दिने होला त पैसा चलाउन? ठिकै छ, अर्को मान्छे खोजौला।
जसले दिए नि जा। तँ चाहिँ पैसा कहिले दिन्छस् भन् त?
तिर्छु चम्चुरी काकी, म बेलैमा तिर्छु, पहिला खोलिदिन्न।
पक्का तिर्छस् नि? ल एकचोटि बचिस्, फेरि तिरेन भने मैले जानेको छु।
तिर्छु, खोलिदिन्न, गाह्रो छ मलाई।
नदिएपछि गाह्रो हुँदैन त।
3, 4, 5, 6, 7। ओए अलि राम्रोसँग गर।
हस् हजुर, हुन्छ का।
राम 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 राम। यहाँ फेरि बान्द्रे सरको पैसा नतिरेर केटाहरूलाई झुन्डाइरहेको छ होइन, यसरी हुँदैन। गएर दुई स्वाट दिएर बान्द्रेलाई फुरुक्क पारेर चाहिँ यहीसँग पैसा लिनुपर्छ।
ए अलि राम्रोसँग झुन्डी, के गरेर झुन्डेको? छ्याप्प सामान घडाप्प तान्ने।
ए तेरिका बान्द्रे सर, यहाँ ल्याउनुहोस् यो। यसरी हातमा चाहिँ नि पाइप भएपछि यसरी हान्नुपर्छ। तिमीहरूलाई चाहिँ लात लाग्दैन? अर्काको चाहिँ पैसा खाएपछि समयमा तिर्नु पर्दैन होइन बान्द्रे सर?
होइन यो पछि के भन्छ, किन छट्टाएको त? होइन हामीले कसको पैसा खायौँ?
अब यिनीहरूले हजुरको चाहिँ पैसा चलाएर समयमा नतिरे भएर झुन्डा होइन यिनीहरूलाई।
के का पैसा नतिरेर झुन्डाउनु नि? केटाहरूलाई ब्रिटिस आर्मीमा भर्ती गर्नलाई कुरै नबुझिकन लाठी चार्ज। माफी माग अब हात जोडेर।
ओ बल्छी, तैँले अघि त्यो चम्चुरी काकीलाई दिन्छु भने पैसा मलाई लिन, म तँलाई समयमै तिर्छु। आज भोलिमा पैसा तिरेन भने मलाई मार्छिन् चम्चुरी काकी, छ भने लिन।
अनि फेरि दिन त दिने के, ब्याज चाहिँ महँगो छ नि भटे फेरि।
कति छ बल्छी, कति छ?
कति भन्दा चाहिँ नि 100 कडा 45।
100 कडा 45, तेरो ब्याजले मलाई पुक्लुकै ढाले।
लु ढल्यो त, अब त ढलेर मान्छे आफैसँग पैसा नभएर चाहिँ नि खट्टे परिरहेछ, ऊ पैसा माग्छ। अब यता जान्न, मास्टर कहाँ जानु?
खै अब यत्रो दुःख देखाइसकेपछि कसरी नाइ भन्नु? तपाईँलाई चाहियो कति? जम्मा 1500 होइन त?
यहाँ छ भने देऊ न देऊ, तर पैसा लगेपछि समयमै फिर्ता गर्नुपर्छ है। मेरो कारणले बुढाले पैसा दिन लाउन्।
ल ल ल ल ल ल लिनु। धन्यवाद। ल ल टाइममा है, ठ्याक्कै टाइममा फिर्ता गर्नुपर्छ।
हो मार्छा, गाउँभरिमा तपाईँहरू जतिको मनकारी चाहिँ मैले देखेको छैन। ल हेट, त्यसमा पनि तपाईँभन्दा पनि मास्टर नि त कति मनकारी हो। ल उहाँको कारणले दिनुभयो अरे। ल
अब धेरै हावा नहाल। यसै हावा नहाल्दा त बेलुन फुक्या चाहिँ हुसुसु फुलेर बसिया छे, झन् हावा हाल्दै अनि बेलुन फुटे चाहिँ बुवाट्ट फुट्छ।
फुट्छ नि खुबै, अलिक सोचेर बोले भने छ अस्तिदेखि। अनि के हो बल्छी बाबु, तिमीलाई चाहिँ के चाहियो नि?
त्यस्तो केही होइन, थोरै खर्च चाहिएर आयो के, त्यो पनि 1 घन्टालाई मात्रै, यसो काम सारौँ मात्रै भनेर हो।
कति चाहियो? कति?
धेरै होइन, जम्मा 5000।
5000। अब अघि भर्खर एउटालाई दिएर पठाएँ, छ कि छैन? ए 5000 होइन त? 1 2 3 4 5। ल सुन भाउ, तर पैसो चाहिँ फेरि ठ्याक्कै भने टाइममा तिर्नुपर्छ है।
ए तेरिका के पिर गरिरहनु भएको के, भनेको टाइममा 1 घन्टाभित्रमा ल्याइदिन्छु पैसा। ल
ठ्याक्कै 1 घन्टा होइन त? ल ल ल
ल धन्यवाद है।
ल भाउ, ल ल ल ल, ठ्याक्कै 1 घन्टा है, 1 घन्टाबाट 1 मिनट पनि तलमाथि नहोस् भाउ। केटो ठिकै छ।
यी बाघको आरा करा देख्दा पनि दिक्क लागेर आउँछ। छोरी, ए छोरी,
के बुबा?
मलाई केही भएको छैन, त्यहाँ भैँसी हेर्न, भैँसी कराएको जा घाँस हालिदिए त डोकाको।
हस्। लौ, यो डोकोमा त घाँसै छैन। कुन डोकामा भन्नुभयो बाले? बा
के भयो फेरि?
यहाँ डोकामा त घाँसै छैन, कुन घाँस हाल भने?
के भन्छ यो? ऐ भर्खर मैले लिएर आएको घाँस कहाँको त?
हो भने ल आएर हेर्नु त।
राम्रोसँग आँखा पनि देख्दिनँ कि क्या त? यो अचम्म, अघि भर्खर मैले खाँदी खाँदी एक डोको लिएर आएको घाँस गयो चाहिँ कहाँ त?
कहीँ गएको छैन सम्धिज्यू। यता मेरो गाई भैँसीहरू पनि भोकाएर डाँडा र डुडु गर्न थाले, त्यही घाँस ल्याएर यता हाल्ने।
मार्साब नमस्ते।
ए नमस्ते हो, नमस्ते। होइन तैँले दिनमा कतिचोटि नमस्ते गर्छस् हौ मलाई?
ऐको 5000 यसो फिर्ता गरौँ कि भनेर।
ए ल्याइ नै सकिस्?
हजुर मार्साब।
ल 1 घन्टालाई भनेर लगेको पैसा 15 मिनट अझै बाँकी छ। यो हो नि त इमान भनेको।
अब बोलेको कुरा हजुर पुऱ्याउनु त परेको नि।
बुढी, ए बुढी यहाँ आइज त।
के भयो? के संसारै जित्नु लाग्छ बुढा?
यहाँ आइज, यहाँ बस। तैँले अहिलेसम्म कतिजनालाई पैसा दिस्? कतिचोटि गएर भन्नु पर्यो पैसा ल्याऊ फिर्ता, दिएको पैसा ल्याऊ भनेर। पैसा दिने यस्तो मान्छेलाई होला हेर त, 1 घन्टालाई लगेको पैसा ठ्याक्कै 15 मिनट अझै बाँकी छ, पैसा हातमा हेर त। यो हो नि त तरिका।
अनि अब पैसा लगेर सबैले यसै गरी समय पैसा ल्याएर दियो भने कति मजा आउँथ्यो। तर के गर्नु, मान्छेहरू पैसा लिएर गइसकेपछि न फोन लाग्छ, लागिहाले पनि उठाउँदैनन्। अझ बाटातिर भेट भयो भने त फरक्क मुन्टो फर्काएर हिँड्छन्। अनि
अब आफ्नो बानी हुन्छ नि, अब हामी त त्यस्तो परेन।
हेर भाउ, यसरी समयमा ल्याएर यो पैसा फिर्ता गर्नेलाई हामीलाई यो 5000 मात्रै होइन के, 5 लाख दिनु पर्यो भने नि कुनै आपत्ति छैन, होइन त बुढी?
छैन नि।
ठिकै छ मार्साब, ल अब केही परिहाल्यो भने यताउता पऱ्यो भने फेरि आउँछु।
ल
सहयोग गर्ने ल त
भइहाल्छ नि।
इमान चाहिँ नछोड्नु, आफ्नो इमान जमान चाहिँ नछोड्नु। ल ल ल ल ल ल ल राम्रोसँग जा, कि चिया खा जान्छस्?
भयो भयो।
ल ल ल ल हेर त बुढी, यो केटो यत्तिको इमान्दार छ भन्ने मलाई अहिलेसम्म लागेको थिएन है।
त्यही त, मलाई झन् लागेकै थिएन पैसा दिँदाखेरि।
यत्तिको केटोलाई, यत्तिको मान्छेलाई कसैले पैसा माग्यो भने दिँदा चाहिँ डर मान्नु पर्दैन। ल अलिअलि समाजसेवा पनि त हुन्छ नि अप्ठ्यारो पर्दाखेरि।
पर्दैन पर्दैन,
ल जा त चिया बना त, चिया एक कप चिया खानु पर्यो।
कति खानु पर्यो चिया पनि अघि भर्खर खाएँ।
बना न बना। यो कित्ता यहाँ कहाँ गयो कहाँ गयो?
फोन लाग्छ भने दिदी गयो चाहिँ कहाँ होला त? लाग्दैन, फोनै लाग्दैन।
6 7 8 9 10 तेरो भयो, तेरोले।
म समाइदिन्छु।
अहिले एउटा खसेर होला पनि।
काम त पक्का हो नि।
पक्का। 9 10 ठिक छ। ल केटा, मैले त्यो भर्ती हुने गल्लालाई फोन धस्काइदिइसकेको छु। तिमीहरू भर्ती हुन्छ, ढुक्कसँग गए हुन्छ।
जब फोन गरेको मात्रै 10-10 हजार दिएको छौ, भर्ना त हुन परिहाल्यो नि जसरी भए पनि।
भइहाल्छ नि, कहिले त पक्का बोल्छ, अहिले धस्काइदिन्छु। अनि
त्यही त भन्छु का मैले पनि। अब बेलै तैँले गल्ला चिन्यौ र त हर।
हामी दुवैजना भर्ती हुने भयौँ ब्रिटिस लाउरे। हेर्न म यति बुढेसकालको मान्छे पनि लाउरे।
फेरि यसले मेरो भावनाका छालहरू तरङ्गित हुने गरी के भन्न खोज्छ?
यो सुरेन्द्र फेरि झोला सोला बोकेर कहाँ हिँड्न लायो?
जान लागेको होइन, फर्केर चाहिँ आएको।
कहाँबाट आएको का फर्केर फेरि?
कहाँबाट हुनु नि, पोखराबाट। एउटा फटाले गल्लालाई भनिदिन्छु सिधै भर्ती हुन्छस् भनेर 10,000 रुपियाँ माग्यो। मैले पनि होला नि त भनेर खन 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 गनेर 10,000 रुपियाँ दिएँ। भर्ती नाप्न गएँ, गल्ला त विदेशी पो रहेछ, हामीले बोलेको त बुझ्दै नबुझ्ने, त्यसै मेरो 10,000 रुपियाँ खाइदियो। हेर केटा हो, तिमीहरूलाई पनि गल्ला चिनेको छु, सिधै भर्ती गरिदिन्छु भनेर कसैले पैसा माग्यो भने त्यो सिधै ठगी हो।
बिहान बुढीले पूजा गर्नलाई फुल टिपिदिनु भनेको थिएँ, ल टिप्न नभ्याएर घरको फुल यत्रो छ।
म समातिदिउँ मारे।
ए त फेरि आइस, के पर्यो बाबु?
सानो सल्लाह थियो, पुग्यो फुल टिपेर?
अलिकति यसो पूजालाई हो।
आउनु न आउनु, अर्को पूजाकै कुरा छ के?
के के भयो ल भन त, ल किन आइस, ल भन, ल ले ल
कुरो के पर्यो भने नि मार्छ, मलाई फेरि अलिकति दक्षिणा चाहियो क्या।
ए पैसा चाहियो? भइहाल्छ नि, अब तँसँग के खाने डराउनु छ र मलाई? अब यो गाउँमा सबैभन्दा विश्वासिलो पात्र भनेकै तै हो अहिले मेरो, होइन? कति चाहियो त कति? होइन है बाउ, तैँले राम्रैसँग सोचिस् त, तँलाई चाहिएको चाहिँ कति हो?
धेरै होइन, 50 60 60,000 जति गरिदिनु नि मार्छ।
60? हुन त अब तँदेखि मलाई डर के को भएर, तर मलाई 60 नै हजार दिइसकेपछि अलिकति ब्याज चाहिँ जोडिदिनुपर्छ है तैँले, थोरै ब्याज जोडेर दिनुपर्छ है बाउ।
हुन्छ मार्छ हुन्छ। अब फेरि आफू त बोलीको पक्का मान्छे, हजुरलाई 4 देखि 5 दिनमै फिर्ता गरिदिन्छु ल।
ए 4-5 दिनमै फिर्ता गर्छस्?
ब्याज सहित।
ए सुन त, अब यसले पैसा आएर अलिकति मागो, अब योसँग हामीलाई डराउनु पर्ने कुनै कुरा छैन, फेरि अलिकति ब्याज पनि जोडिदिन्छु भनेको छ।
त्यही त। ए ब्याज पनि?
जा त कति कति अरे?
60।
60,000। जा त दराजमा 60 लिएर आइज त।
60 नै छ?
छ। अब तँदेखि हामीलाई के खाने डराउनु परेको छ र? अब अलिकति दुई पैसा हामीलाई पनि ब्याज हुने, तँलाई पनि काम चल्ने। ल हेर त।
त्यही त भने त डराउनु पर्दैन।
ल बल्छी बाउ, ठ्याक्कै 60,000 छ।
60 भनेपछि पर्दैन?
गर्नै पर्दैन नि, 60,000 छ। पर्दैन।
ठिक छ उसो भने। ल है त मार्छ, धन्यवाद।
ल ए पक पक, अब यो पैसा जस्तो चिज त्यत्तिकै खर्लामा हाल्दाखेरि खस्यो भने टेन्सन हुन्छ। ए प्लास्टिक त ल, यसमा टक्क हालेर लिएर जा, राम्रोसँग लैजा, यत्रो पैसा हराउला फेरि। ल ठ्याक्कै टाइममा है बाउ, 4 देखि 5 दिन भनेको छ। अब यसलाई फेरि अब टाइमको 3 दिनमा ल्याइहाल्छ यसले।
3 दिन, 3 दिन त हो नि।
ल धेरै धेरै धन्यवाद।
ल बाउ ल ल, आउँदाखेरि अलिकति ब्याज जोडेर, अब साउको भन्दा ब्याजको माया भनेको यही हो कि अब
हुन्छ हुन्छ।
त्यही त,
के गर्नु। ल बाउ ल ल हेर, गाउँमा यसरी विश्वासिलो पात्रलाई ट्याक्क ट्याक्क पैसा दिनु पाइयो हो नि त, हामीलाई ब्याजले हामीलाई खानु पुग्छ।
त्यही त, ब्याजैले खानुपर्छ।
अब यति चाहिँ नि मास्टरले दिएको पैसा भएपछि दिदीको चाहिँ नि गहना लाउने इच्छा पुरा गरिदिने भइयो। यो पैसाले गहना किनिदिन्छु, अनि अर्को कोही मान्छेसँग पैसा मागेर मास्टरको पैसा भोलि पर्सि नै तिर्दिन्छु। त्यसपछि त जमानमा क्लियर।
त्यति दुःख गरेर मैले किने गहना कुन चाहिँ डाकाले चोर्यो होला त?
भो भो बाउ मरे यस्तरी नरो, अब जे नआउनु भइहाल्यो, रोएर मात्रै हुन्छ त भने।
सम्धिज्यू, साँच्चै गहना चाहिँ कहाँ राख्नु भएको थियो?
दराजमा राखिवरी बलियोसित ताल्चा मारेका थिएँ भनेर भन्छे, दशा लाएपछि जसरी पनि हराउने रहेछ।
ए भनेपछि दराजभित्रैबाट हरायो। बहुमूल्य सामान घरभित्रैबाट हराएपछि घरमा राख्यो भने त चोरको आँखा सिधै घरभित्रै पो पर्ने भयो त।
राम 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 राम, हुँदैन, यो पैसा घरभित्र राख्नु हुँदैन। अब घरभित्र चाहिँ नि राखेको, दराजमा राखेको त्यत्रो विधि गहना चाहिँ नि सर्लक्कै हरायो भनेपछि मैले चाहिँ नि यसलाई लिएर गएर घरभित्र राख्यो भने त चोरको आँखा त पहिला त घरमा पर्छ त। केटा घरमा होइन, बाहिरै कतै व्यवस्था गर्यो पैसाको चाहिँ नि। अनि दिदीलाई खोज बोकेर हिँडौँ भने फ्याक्लाको झर्ला।
हुँदैन। अब एकछिन दिदी नभेटुन्जेललाई यहीँ हो। ले अब पैसाको व्यवस्था भइसक्यो, दिदीलाई जति फोन गर्दा नि लाग्दैन। अनि दिदी चाहिँ कहाँ चाहिँ होला त?
म कहीँ गएको छैन, यही छु। मैले तेरो सबै कुरा सुनिसकेँ, पैसाको व्यवस्था भयो होइन त, अब सुन किन्न जानुपर्छ। खोइ कहाँ छ पैसा, कहाँ छ?
कहाँ छ पैसा? कहाँ यहाँ छ त? अब घरमा राख्दाखेरि चोरको चाहिँ नि सिधा चाहिँ नि घरमा चाहिँ नि आक्रमण हुने भयो क्या। त्यही भएर मैले टुटुक्क चाहिँ नि बारीमा चाहिँ नि घाँसमा लुकाएको छु क्या। अब जाऊ।
बल्छी, अब सिधै बाँडा कहाँ गएर यो कानमा लाउने, घाँटीमा लाउने, हातमा औँठीहरू सबै बनाइहाल्नुपर्छ ल।
दिदी म होसमै छु।
के भयो?
मैले चाहिँ त्यहाँ घाँसमा चाहिँ पैसा राखेको थिएँ, घाँसै काटेर लगेछ त। के अचम्म हो।
ए तैँले मलाई ढाँटेको? तैँले ढाँटी छैन त? ढाँट्छस् दिदीलाई? हेर अबदेखि त म साँच्ची नै फर्केर आउँदिनँ घर, बुझिस्?
राम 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 राम, साँच्चीकै हो क्या? यहाँ राखेको थिएँ मैले।
अझ झुट बोल्दो रहेछ। ल तँलाई त गइमा।
राम, यो घाँस अब कसको? दारी भएको बारी उसले लग्यो होला। दारीबा, दारीबा, दारीबा,
के भयो के भयो?
त्यो तपाईँको उताको त्यो सुर्के पाटो घाँस कसले काट्यो होला है?
के कुरो गर्छ यो सिल्ली मोरो? आफ्नो बारीको घाँस कसले काट्छ? मैले काटेँ नि।
अनि त्यो घाँस चाहिँ कहाँ छ त दारीबा?
कहाँ हुनु, भर्खर मात्र भैँसीलाई हाल्ने, अहिले भैँसीको पेट आछ घाँस। फेरि डाम्नो आजै यति भोकाएर छ कि टाट्ना हाल्नु पाएको छैन, हाम्रो चाम गरेर त्यान्द्रो बाँकी नराखिकन सबै खाइदियो। अबे राम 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 बाबु बल्छी।
यसपालि चाहिँ आलु राम्रै फल्ला जस्तो छ है।
होइन है बुढा, हामी पनि यसो दुई चारवटा भैँसी पालौँ भयो अब त।
हेर न बोले, घरमा भएको एउटा भैँसी त कसरी पालौँ भइरहेछ आफूलाई।
धेरै हेपेर नबोल है, मैले अस्तिदेखि भन्दैछु मलाई भैँसी नभन भनेर। अनि अर्को कुरा, त्यो बल्छीले लगेको 60,000 पैसा 3-4 दिनमा ल्याइन्छु भनेर लग्यो होइन, यत्रो दिन भइसक्यो त खोइ त ल्याएको।
अँ त है, एकछिन है म फोन गर्छु त्यसलाई।
मास्टरले फोन गरेर मरो, उठा उठे होला, यसो गरेपछि काटिदिन्छ।
होइन के हो त्यसले फोन पो काटेर मऱ्यो त?
त्यही पैसा छिटोले भन्नलाई त होला नि। अब कहाँबाट लाने मैले पैसा? तपाईँको पैसा चाहिँ नि दारी भएको चाहिँ नि भैँसीले कप्ल्याक्क खायो, उसैसँग माग भैँसीसँग भन्यो भने ढाड भात दिने होला। के चाहिँ गर्ने होला त अब?
के हो यसले पैसा नदिनु खोज्या हो क्या हो? 5000 लैजाँदाखेरि टाइममा ल्याएर दियो, धेरै पैसा लगेपछि यसले पैसा पचाउनु खोज्या हो क्या हो?
त्यही त मैले त अस्ति नै भने हो नि, विश्वास कसैको गर्नुहुन्न भनेर।
भनेपछि यसले नाटक गर्न लाग्यो। यो कहाँ जान्छ र? यसको घर मैले नचिन्या हो र? यो टाढाको मान्छे हो र? त यहाँ गोड्दै गर त, आलु गोड्दै गर त, म त्यसको घरमै गएर त्यसको सेकी झार्न सकिनँ भने त मेरो नाम पनि ओ बाजे,
ल ल चाँडो आऊ है।
को हो फेरि?
ओए तैँले त बल्छीलाई देखिरस्?
त्यो बल्छीको गोठालो म हो, त्यसको ठेक्का मैले लिएको छु, चाहिए आफै खोज्नु नि।
ल अहिले आएर मान्छे मलाई ठेलान छोड्यो है,
मलाई तिमी त पहिल्यै ठिक नलाग्ने हो झन्।
देखा छैन भने देखा छैन भने भइगयो नि। त्यसलाई मैले भेटु न, त्यसका करङ सरङ भाँच्न सकेनछु भने त मैले।
त्यत्तिकै सन्किँदै भावनाका छालहरू तरङ्गित हुँदै गरी पो हिँड्छ त यो। कसरी भाँच्दो रहेछस् म देखाउँछु तँलाई पनि।
एक झिल्को रहेनछ नि, यो पनि मरिसकेछ। फेरि दिदी घरमा नभएपछि जे काम पनि आफ्नै काल हो के। के कुरा गर्नु, कहाँ गयो दिदी? आउँदैन। बान्द्रेले फेरि किन फोन गर्यो?
बल्छी।
ए
होइन के भयो, तँलाई भेट्यो भने त्यो राजु मास्टरले तेरो ढाड साड भाँच्छु भन्दै पो आइरहेछ त।
हो र?
जोगी है जोगी, मैले तँलाई सजग गराइदिएको, पछि ढाडै भाँचिदियो भने त तेरा भावनाका छालहरू एकैचोटि तरङ्गित हुन्छ त।
ल ल ल।
बल्छी, ओ बल्छी, बाहिर आइज। ए
को मान्छेलाई खोज्नुमा?
बल्छी, अनि यो बल्छीको घर हो त, बल्छी खोइ?
म त भैदाम बाजे हो।
बैदम बाजे। अनि यो घर त बल्छीको होइन र भने?
हो बाबु, हुन त, तर पैसाले खट्टै पर्यो भनेर मलाई यो घर बेचेर केटो उता तराईतिर झऱ्यो।
बेचेर तराई गयो रे। हे तेरिका, मेरो पैसा दिनु थियो त्यसले। हे तेरिका, भुइँचालो आएको छ बैदम बाजे। ए लौ न, फेरि भुइँचालो आउन थाल्यो। ए बैदम बाजे, भुइँचालो आए जस्तो छ। हे तेरिका, ओ हो लौ न,
भुइँचालो आए जस्तो छैन मार्छ, भुइँचालो साँच्चीकै आइसक्यो, छिटो भाग्नु।
ए भाग्नु मास्टर। बल्छी भागेर कहाँ जालास तँलाई डाँका पोख।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी।